फूल रोप्ने बहानामा घरभित्रै बनाइन् कब्रस्तान, बेहोस बनाएर श्रीमानलाई जिउँदै खाल्डोमा पुर्न खोजिन्। मजदुरका कारण यसरी बसे प्रवीण। 52 वर्षीय प्रवीण प्रकाश जगताप र उनकी आफ्नी श्रीमती शर्मिला जगताप एक फ्ल्याटमा सँगै बस्दै आएका थिए। प्रकाश एक निजी कम्पनीमा प्रबन्धक अर्थात् म्यानेजर पदमा काम गर्थे भने श्रीमती शर्मिला घरकै काममा व्यस्त रहन्थिन्। शर्मिलालाई फुलहरू रोप्ने, घरलाई हराभरा बनाएको मन पर्थ्यो। त्यसैले उनले आफ्नो बाल्कोनीलाई फुलै फुलहरूले ढाक्ने योजना बनाउन थालिन्। श्रीमतीले प्रवीणलाई धेरै फुलहरू रोप्नको लागि इँटा र सिमेन्ट प्रयोग गरेर एउटा चौकोर बनाउने प्रस्ताव राखेकी थिइन्। प्रवीणले पनि श्रीमतीको इच्छामा कुनै शङ्का नगरी आफैले मिस्त्री खोजेर शर्मिलाकै अनुसार चौकोर बनाइदिए। बीचमा खाली रहेको चौकोरमा माथिबाट एउटा स्ल्याब बनाएर त्यहाँ माथि फुलहरू सार्ने भन्ने सायद श्रीमानको दिमागमा आएको थियो। तर यो प्रवीणलाई पुर्नका लागि बनाइएको कब्रस्तान थियो। आफ्नो वैवाहिक जीवनको सिन्दुर र सातौं फेराको कसमलाई लत्याउँदै शर्मिलाले आफ्नो श्रीमानलाई घरभित्रै जिउँदै पुरेर हत्या गर्ने यस्तो षड्यन्त्र रचेकी थिइन्, जसको वृत्तान्त सुन्दा जो कसैको आङ सिरिङ्ग हुन्छ। बारामती सहरको जामदारा रोड स्थित इन्द्रप्रस्थ सोसाइटीको एउटा फ्ल्याट जहाँ सामान्यतया खुसी र हाँसो गुन्जिनु पर्ने हो, त्यही फ्ल्याटमा बाहिरबाट हेर्दा सामान्य देखिने यो परिवारभित्र भने गहिरो पारिवारिक विवाद र घृणाको डढेलो बलिरहेको रहेछ। जसकारण शर्मिलाले प्रवीणलाई सिद्ध्याउन अनौठो तरिका अपनाइन्। शर्मिला पहिला मेडिकल क्षेत्रमा काम गरेकी व्यक्ति हुन्। उनलाई कुन औषधि कसरी खाने भन्ने पुरै ज्ञान थियो। त्यही ज्ञानको प्रयोग गर्दै घटनाको दिन शर्मिलाले श्रीमानलाई सधैँका लागि आफ्नो बाटोबाट हटाउने भयानक योजना बुनिन्। उनले पहिले श्रीमान प्रवीणलाई खाना वा पेय पदार्थमा कडा नसालु औषधि मिसाएर बेहोस बनाइन्। श्रीमान चेतनाविहीन भएर ढलेपछि शर्मिलाको क्रूरता झनै उग्र बन्यो। उनले घरमै रहेको क्रिकेट ब्याटले श्रीमानको टाउको र शरीरमा अन्धाधुन्दा प्रहार गरी गम्भीर घाइते बनाइन्। श्रीमानलाई घाइते र निश्चेत बनाएपछि शर्मिलाले आफ्नो षड्यन्त्रको दोस्रो र सबैभन्दा भयानक चरण सुरु गरिन्। उनले घरको हलसँगै जोडिएको ग्यालरीमा इँटा र सिमेन्ट प्रयोग गरेर बनाएको चियान जस्तै खाडलमा प्रकाशलाई हालेर उनको नामो निशान मेटाउने योजना बुनेकी थिइन्। आफ्नो योजना अनुसार उनले गम्भीर घाइते अवस्थाका प्रवीणलाई त्यही आधा बनेको चेम्बरभित्र हालिन् र माथिबाट मार्बलको जस्ता जस्तो लामो स्ल्याब राखिदिइन्। प्रकाशले सधैँका लागि त्यही खाडलमा बन्द गर्ने उनको योजना करिब करिब अन्तिममा पुगिसकेको थियो। यदि यो योजना सफल भएको भए प्रवीणले त्यही अँध्यारो र सास फेर्न नमिल्ने चेम्बरभित्र तडपी तडपी आफ्नो प्राण त्याग्नु पर्ने थियो र संसारलाई उनको पत्तै हुने थिएन। तर भनिन्छ, पाप जति नै सुरक्षित तरिकाले गरे पनि कहीँ न कहीँ सुइँको छाडेकै हुन्छ। शर्मिलाले चेम्बरलाई पूर्ण रूपमा बन्द गर्न सिमेन्टले टालटुल गर्नुपर्ने थियो। त्यसैले उनले दुई मजदुरलाई काम गर्न घरमा लगेकी थिइन्। घरको भित्री ग्यालरीमा यसरी अनौठो र मानिस अटाउने खालको बन्द चेम्बर किन बनाउन लगाइएको हो भन्ने कुराले ज्यामीहरूको मनमा चिसो पस्यो। त्यसैमाथि भित्रपट्टि केही लुगाहरू उनीहरूले देखे। उनीहरूले लुगाको विषयमा सोधे। शर्मिलाले पुराना कपडा हुन् भनेर टारिदिन्। त्यसरी राख्नुभन्दा हामीलाई दिनुस् भन्दा समेत उनले आनाकानी गरिरहेकी थिइन्। घरभित्रको वातावरण, शर्मिलाको अस्वाभाविक हडबडाहट र सो चेम्बरको संरचना देखेर मजदुरहरूलाई गम्भीर शङ्का लाग्यो। ढिला नगरी उनीहरूले त्यहाँबाट सुटुक्क प्रहरीको हेल्पलाइनमा फोन गरेर घरभित्र भइरहेको शङ्कास्पद गतिविधिबारे जानकारी गराएका थिए। सूचना पाउने बित्तिकै बारामती प्रहरीको टोली द्रुत गतिमा इन्द्रप्रस्थ सोसाइटीको सो फ्ल्याटमा पुग्यो। प्रहरीले ढोका खोलेर भित्र हेर्दा दृश्य स्तब्ध बनाउने खालको थियो। ग्यालरीमा आधा चुनिसकेको सिमेन्टको चेम्बरभित्र गम्भीर घाइते र बेहोस अवस्थामा प्रवीण जगताप परेका थिए। प्रहरीले ढिला नगरी उनलाई चेम्बरबाट सुरक्षित बाहिर निकालेर उपचारका लागि तुरुन्तै अस्पताल भर्ना गरायो। समयमै अस्पताल पुर्याइएकाले प्रवीणको ज्यान जोगिन सफल भयो। घटनाको विवरण सार्वजनिक भएपछि भारतीय सञ्चार माध्यममा यसलाई चर्चित अपराध थ्रिलर फिल्मको दृश्यसँग तुलना गरिएको छ। घरभित्रै प्रमाण लुकाउने किसिमको संरचना बनाइएको आरोपका कारण यस्तो तुलना गरिएको हो। तर प्रहरीले यो योजना फिल्मबाट प्रेरित भएको आधिकारिक रूपमा पुष्टि गरेको छैन। यो वास्तविकता फिल्मभन्दा धेरै कठोर छ। फिल्ममा दृश्य सकेपछि कथा सकिन्छ। वास्तविक जीवनमा एउटा घटनाले वर्षौंसम्म परिवार, बच्चा, पीडित र आरोपी सबैको जीवनमा असर पार्न सक्छ। प्रहरीले घटनामा संलग्न आरोपी श्रीमती शर्मिला जगतापलाई नियन्त्रणमा लिएर हिरासतमा राखेको छ। यो भयानक घटनापछि सम्पूर्ण बारामती सहर स्तब्ध र आक्रोशित बनेको छ। बारामतीका डीएसपी चैतन्य बसन्त राव कदमका अनुसार अनुसन्धानमा घरायसी र पारिवारिक विवाद नै मुख्य कारण देखिएको छ। यदि शर्मिला लामो समयदेखि हिंसा वा मानसिक दबावमा थिइन् भने त्यस्तो अवस्था परिवार, छिमेकी वा नजिकका मानिसले थाहा पाएका थिए कि थिएनन्? यदि उनका आरोप गलत वा अतिरञ्जित हुन् भने वास्तविक विवाद के थियो? किन शर्मिलाले यति ठूलो अपराध गर्दै थिइन्? यदि मजदुरहरूले समयमै शङ्का नगरेका भए आज प्रकाश जीवित रहने थिएनन्। उनीहरूको एउटा फोनले सम्भावित अपराधको अन्तिम अध्याय लेखिनु अघि नै कथा रोकिदियो।